दर्शकवृन्द नमस्कार। दिनभरका 25 प्रमुख मुख्य मुख्य समाचारको साथमा आज पनि म विशाल ओली उपस्थित भइसकेको छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online टिभीको अफिसियल युट्युब च्यानल। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानल र अन्य हाम्रा सामाजिक सञ्जाललाई फलो गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब सुरु गरौँ आजका 25 प्रमुख मुख्य मुख्य समाचारहरू। वैदेशिक रोजगारीका लागि स्लोभाकिया पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना पक्राउ। पक्राउ पर्नेमा 5 थरको फागुनन्द नगरपालिका घर भई हाल ललितपुर महानगरपालिका वडा नम्बर 14 नक्खीपोट बस्ने 46 वर्षीय एकराज नेवाङ रहेका छन्। मध्य प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जिल्लागत रूपमा मलको कोटा निर्धारण नगर्दा प्रदेशका जिल्लाहरूमा कृषि सामग्री कम्पनीका गोदामहरू मल थन्कियो। किसानलाई उखु, मकै र चैते धानमा हाल्ने मलको खाँचो रहेका बेला कम्पनीका गोदामहरूमा मल थन्किएको हो। नेपाल राष्ट्र बैंकका आर्थिक तथा वित्तीय अनुसन्धान विभाग प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठले औद्योगिक घाटाहरू रहेको भन्ने तर उनीहरूको तथ्याङ्क भने लुकाउने गरेको आरोप लगाए। वर्तमान सरकार बनेपछि अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखिएका छन्। चालु आर्थिक वर्षको 8 महिनामा विदेशी मुद्राको सञ्चित बढेर 14 खर्ब माथि पुग्यो। नेपालमा पछिल्लो केही दिनदेखि फ्लू र ओमिक्रोन भाइरसहरू एकैसाथ सक्रिय रहँदै गर्दा यसको जोखिम पनि बढ्दै गइरहेको देखियो। यी दुई भाइरसका लक्षण तथा सर्ने तरिकामा समानता देखिए पनि उपचार तथा परामर्श भने फरक हुने व्यवस्था छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आफ्नो व्यावसायिक स्वार्थ पूर्ति भएन भनेर नेपाल राष्ट्र बैंकलाई गाली नगर्न चेतावनी दिए। राजधानीमा भएको पत्रकार सम्मेलनमा बोल्दै उनले व्यवसायीहरूको स्वार्थभन्दा नेपाल राष्ट्र बैंकले देशको समग्र अर्थतन्त्र हेर्ने भन्दै व्यवसायीहरूलाई उक्त संस्थामाथि आरोप नलगाउन गरे आग्रह। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेको लगाए आरोप। मंगलबार काठमाडौँमा आयोजित प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको कार्यक्रममा अध्यक्ष नेपालले समाजमा देखिएका विकृति हटाउन ओलीलाई सहयोग गर्न तयार हुँदा हुँदै पनि उनले वास्ता नगरेकाले कम्युनिस्ट आन्दोलन नै विभाजित भएको जिकिर गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी प्रदेश सरकारमा सहभागी हुने बताए। मंगलबार पार्टी निकट प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको प्रथम राष्ट्रिय महाधिवेशन सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी प्रदेश सरकारमा सहभागी हुने बताए। निर्माणाधीन भवनका कारण ललितपुरको बखुन्डोलमा जमिन तथा घरहरू भाँसिएको समिट रेसिडेन्सको निर्माणमा आफ्नो प्रत्यक्ष संलग्नता नरहेको चौधरी ग्रुपको सिजी डेभलपर्सले बतायो। सिजी डेभलपर्सले मंगलबार विज्ञप्ति प्रकाशित गरी समिट रेसिडेन्सको निर्माणमा 30% साझेदारी सिजी डेभलपर्सको रहेको र मुख्य व्यवस्थापन तथा सञ्चालनको जिम्मेवारी सञ्चित श्रेष्ठले लिएको बतायो। नेपाल उद्योग वाणिज्य महासंघको प्रेसिडेन्ट अवार्डबाट पूर्व अध्यक्ष कुश कुमार जोशी सम्मानित बने। महासंघको पूर्व अध्यक्ष जोशीले विधान संशोधनको मस्यौदा तयार पार्ने टोलीको गरे नेतृत्व। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 20,000 अमेरिकी डलरसहित दुईजना बङ्गलादेशीका नागरिक पक्राउ परे। पक्राउ पर्नेमा मुजिफुल इस्लाम र देवशिष कुमार शाह रहेका छन्। हस्त दर्शकवृन्द, आजका यिनै 25 प्रमुख मुख्य मुख्य समाचार सकिएका छन्। म अहिलेको लागि विशाल ओली पनि ओजेल चाहन्छु। तपाईँ CNT online टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त धन्यवाद।